काठमाडौँ महानगर क्षेत्रमा दैनिक 300 वृक्षारोपण हुँदै एक महिनाभित्र 90,000 बिरुवा रोपिसक्ने लक्ष्य। भुटानी शरणार्थी बहसको बेला खाँड र रायमाझी एउटै लहरमा मुखामुख गरे तर बोलचाल भएन। नागरिकता विधेयक कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। नयाँ ऐन अनुसार नागरिकता नबन्ने भएपछि वीरगञ्जका युवा प्रदर्शनमा। राष्ट्रपतिको कदम विरुद्ध एमाले, रासोपा र राप्रपाको एउटै स्वर। भारतले दिने मुर्रा राँगोबाट वार्षिक 1 लाख भैँसीलाई गर्भवती बनाइने र मलेसियासँगको महिला क्रिकेट श्रृङ्खला नेपालले जित्यो लगायतका 15 आजका देश विदेशका खबर लिएर आएका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएको हुँदा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल जेठ महिनाको 23 गते मंगलबार, सन् 2023 जुन 6 तारिक। आज पनि हामी दैनिक खबर लिएर आएका छौँ। हरेक दिन पल पलको खबरहरू हेर्न र सुन्नको लागि हाम्रो हौसला स्वरूप युट्युब च्यानललाई सब्स्क्राइब गरी भिडियोमा एक लाइक पनि अवश्य गरिदिनुहोला। अब खबर सुरु गरौँ। काठमाडौँ महानगरले 90,000 वृक्षारोपण गर्ने भन्ने खबर प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले असार महिनाभित्र करिब 90,000 वृक्षारोपण गर्ने मेयर बालेन शाहले बताएका छन्। जेठबाट हरियाली महानगर सुरु गरेको महानगरले दैनिक 300 बिरुवा रोप्ने भएको छ। जेठ 6 गते करिब 500 बिरुवा रोपेर हरियाली अभियान सुरु गरेको महानगरले हालसम्म 10,000 वृक्षारोपण गरिसकेको छ। काठमाडौँ महानगरले पहिलो चरणमा सधैँ हरियाली भइरहने धुपी, सर्मी र कपुरको बिरुवा रोपेको छ। महानगरपालिकाले हालसम्म सडक किनार, खाली क्षेत्र र पार्कमा वृक्षारोपण गरेको छ। कोटेश्वरदेखि तिनकुने पेट्रोल पम्पसम्म, त्रिपुरेश्वरदेखि कालीमाटी, शङ्खधर पार्क र रत्न पार्क, खुला मञ्च लगायतका क्षेत्रमा सडक किनार र खाली क्षेत्रमा वृक्षारोपण गरेको हो। महानगरले 35 वटै वडालाई वृक्षारोपण गर्नको लागि खुला क्षेत्र, पार्क र बगैँचा पहिचान गर्न पत्रचार गरेको छ। यता बिरुवा रोप्न सुरु भएको केही दिनमा नै नागरिकले भने बिरुवा उखल्ने, हाँगा भाँचेर फ्याँक्ने जस्ता गतिविधि देखाएका छन्। आफ्नो पार्टी र नेतालाई खुसी पार्न तथा सञ्चार माध्यममा चर्चा आउने नाममा संसद बैठकमा सांसदहरूले नसुहाउँदो क्रियाकलाप गर्न थालेका छन्। संसद नियमावली र व्यावहारिक विषय बिर्सेर सांसदहरूले संसदको गरिमामा नै आँच पुग्ने किसिमका क्रियाकलापहरू गर्न थालेका हुन्। हिजो संसद बैठकमा यस्ता थुप्रै नसुहाउँदो दृश्य देखिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेको तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा भएका सम्झौता र अभिव्यक्तिलाई लिएर प्रतिपक्ष दलका नेताहरू नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले आइतबार संसद चल्न दिएनन्। हिजो प्रधानमन्त्रीले यो विषयमा जवाफ दिने भएपछि संसद बैठक सुरु भएको थियो। तर प्रधानमन्त्रीले जवाफ दिने बेलामा नै सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच चर्काचर्की पर्यो। रासोपाका सांसद शिशिर खनालले प्रधानमन्त्री प्रचण्ड भारतबाट भैँसी चढेर आएको भनेपछि माओवादीका सांसदहरूले आपत्ति जनाएर उठे। माओवादीको विरोधको लागि एमाले र राप्रपाका सांसदहरू पनि उठेर होहल्ला गर्न थाले। सभामुख देवराज घिमिरेलाई यो विषयमा साम्य पार्न बडो सकस पर्यो। बल्ल बल्ल सभामुख घिमिरेले शिशिर खनालको भनाई संसदको रेकर्डबाट हटाउन निर्देशन दिए। तर रासोपा र एमालेका सांसदहरूले प्रधानमन्त्री स्वयंले नै भैँसी चढेर आएको अभिव्यक्ति दिएकाले प्रधानमन्त्री प्रचण्डको भनाई पनि रेकर्डबाट हटाउन माग गरे। सभामुखले प्रचण्डको भनाई पनि हटाउन भनेपछि यसपटक संसद शान्त बन्यो। तर प्रधानमन्त्रीले बोल्दै गर्दा एमालेका सांसद सूर्य थापाले हो हल्ला गर्दै बोल्न थालेपछि फेरि बैठक अशान्त भयो। प्रधानमन्त्री रोस्टममा उभिएर बोल्दै गर्दा अपमानजनक ढंगले हो हल्ला गरेको भन्दै सत्तापक्षका सांसदहरूले विरोध सुरु भयो। एमालेका केही सांसद र माओवादीका सांसद निकै चर्को स्वरमा सवाल जवाफ गर्न थाले। एमालेका सूर्य थापा, रघुजी पन्त र योगेश भट्टराई तथा माओवादीका राजन दाहाल र माधव सापकोटाले चोर औँला देखाएर बडो आवेगमा एक अर्का पार्टी र नेतालाई गाली गर्न थाले। रोस्टममा उभिएका प्रधानमन्त्रीले पनि बेला बेलामा आफ्नो कुरा राख्न पाउनुपर्छ भनिरहनुभयो। सभामुखले विरोध गर्नेहरूलाई बल्ल तल्ल फकाए। नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले गरेको शालीन भाषणले पनि बैठकलाई शान्त बनाउन सहयोग पुग्यो। सत्तापक्ष र प्रतिपक्षका सांसदहरूको सवाल जवाफका कारण रोस्टममा गएर पनि प्रधानमन्त्रीले बोल्न पाएनन्। उनले 15 मिनट यत्तिकै उभिएर बस्नु पर्यो। संसद बैठक बल्ल तल्ल शान्त भए पनि पार्टीका प्रमुखलाई खुसी पार्न र आकर्षणमा पर्नको लागि पटक पटक संसद बैठकमा अमर्यादित क्रियाकलाप हुँदै आएका छन्, जुन संसदीय अभ्यासमा पर्दैनन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा आइतबारदेखि काठमाडौँ जिल्ला अदालतमा सुरु भएको थुनछेक बहसको पहिलो दिन तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व मन्त्री टोपबहादुर रायमाझी एउटै बेन्चमा बसेका थिए। पछाडिबाट एक स्टेप अगाडिको एउटा बेन्चमा इन्द्रजित, खाँड र रायमाझी मात्र थिए। उनीहरूले एकाध समय बाहेक एकाग्र भएर बहस सुने। आक्कल झुक्कल रायमाझी र खाँड मुखामुख गर्थे, नत्र तिनैजनाको ध्यान बहस गरिरहेको सरकारी वकिल र न्यायाधीशतर्फ देखिन्थ्यो। कतिपय तथ्य उठेपछि नजिकै अर्को बेन्चमा छेउमा बसेका सचिव टेकनारायण पाण्डेतर्फ खाँड मूल पुलुक्क हेर्थे। बहस भइरहेको बेला तीनजना प्रतिवादी केशव दुलाल, सन्देश शर्मा र सानु भण्डारी भने आफ्नै तालमा देखिन्थे। बेन्च सर्दै कुराकानी गरिरहेका उनीहरू एकपटक सबैभन्दा पछाडिको बेन्चमा सँगै देखिए। यो प्रकरणमा दुलाल र भण्डारीलाई बिचौलियाको रूपमा हेरिएको छ भने सन्देशले पीडितबाट उठेको ठूलो रकम माथिसम्म पुर्याएको दावी गरिएको छ। उनीहरू कान नजिकै ल्याएर गफ गरिरहेका थिए। उनीहरूको कुराकानीका कारण पछाडि बसेकाले बहस स्पष्ट सुन्न नसकेको अवस्था बनेको थियो। अडियो रेकर्ड, म्यासेज, पैसा डिपोजिट जस्ता विषयमा बहसका क्रममा कुरा उठेपछि उनीहरू अगाडि हेरेर फेरि कुरा गर्न थालिहाल्थे। न्यायाधीश प्रेम प्रसाद न्यौपानेले पीडितले चाहिँ कानुन र संविधान उल्लङ्घन गरेका छैनन् भन्दै सरकारी वकिललाई प्रश्न गरेपछि सबैभन्दा पछाडिको भागमा राखिएका सबै प्रतिवादीले कान ठाडा बनाएका थिए। जानी जानी नेपाली नागरिक भुटानी शरणार्थी बनेर अमेरिका जान पैसा बुझाउन तयार हुनेले चाहिँ कानुन र संविधान उल्लङ्घन गरेको हुँदैन भन्दै न्यायाधीशले प्रश्न गरेका थिए। आइतबार जम्मा दुईजना सरकारी वकिलले मात्र बहस गरे। जेठ 31 गतेसम्म बहस हुने र त्यसै दिन आदेश गर्ने तयारी न्यायाधीश न्यौपानेको छ। त्यसअघि हरेक दिन प्रतिवादीले इजलासमा दिनभर बसेर आफूमाथि लागेको आरोपको बहस सुन्न पाउँछन्। सर्वोच्च अदालतको अल्पकालीन आदेशपछि जन्मसिद्धको आधारमा नागरिकता बन्ने बाटो बन्द भएपछि नागरिकता पाउनबाट वञ्चित वीरगञ्जका युवाहरूले प्रदर्शन गरेका छन्। उनीहरूले बिहान वीरगञ्जमा नाराबाजी र जुलुस गरेका हुन्। सर्वोच्च अदालतले राष्ट्रपतिबाट प्रमाणीकरण नभएको नागरिकता विधेयक कार्यान्वयन नगर्न आइतबार अल्पकालीन अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश मनोज शर्माको एकल इजलासले राष्ट्रपति रामचन्द्र पौडेलले गत बुधबार प्रमाणीकरण गरेको नागरिकता विधेयक कार्यान्वयन नगर्न अल्पकालीन आदेश जारी गरेका हुन्। नागरिकताविहीन नागरिक सङ्घर्ष समिति पर्साले गरेको बुधबार प्रदर्शनमा विभिन्न नारासहितका प्लेकार्ड बोकेका युवाहरूले नागरिकता विधेयकको विरोध गरिरहेका दल तथा तिनका नेताहरूको विरुद्ध बिहान 10 बजेदेखि 11 बजेसम्म एक घण्टा चोकमा गएर चर्को नाराबाजी गरेका थिए। उनीहरूले एमाले, रासोपा र राप्रपाको नाम लिएर नाराबाजी गरेका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, एमाले अध्यक्ष केपी शर्मा ओली, रासोपाका अध्यक्ष रवि लामिछाने र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन विरुद्ध पनि उनीहरूले नाराबाजी गरेका थिए। युवाहरूले प्रदर्शनको क्रममा ऐन कानुन लागू गर, नागरिकता विधेयक सुरु गर, आमा बुबा नेपाली हामी चाहिँ के हो, हाम्रो जीवनसँग खेलबाड नगर जस्ता नारा लगाएका थिए। जिल्ला प्रशासन कार्यालय पर्साले सोमबारदेखि जन्मसिद्धको आधारमा नागरिकता बनाउने पूर्व सूचना जारी गरेको थियो। जसअनुसार आइतबार महानगरपालिकाका वडा कार्यालयमा जन्मदर्ता तथा नाता प्रमाणित बनाउनेहरूको बाग्लो भिड लागेको थियो। आइतबार साँझ अचानक सर्वोच्च अदालतले नागरिकता विधेयक कार्यान्वयनमा रोक लगाउने अल्पकालीन आदेश जारी गरेपछि नागरिकता बनाउने प्रक्रिया थालेका युवाहरू आक्रोशित भएका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले नेपालले पनि सांस्कृतिक रूपमै भए पनि आफ्नो संसदमा ग्रेटर नेपालको नक्सा राख्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले पूर्वमा टिस्टादेखि पश्चिममा कुमाउँ र गढवाल सहितको ग्रेटर नेपालको नक्सा राख्नुपर्ने बताएका हुन्। उनले प्रधानमन्त्रीसँग भारत भ्रमणमा गएका सदस्यहरूको बारेमा कूटनीतिक मर्यादा अनुरूप जानकारी गराउन पनि माग गरेका छन्। कूटनीतिक मर्यादा अनुरूप भ्रमणका टोलीका सदस्यबारे जानकारी गराइदिनुस्, कुरा मुरालको होइन मोरलको हो। अब हाम्रो प्रतिनिधि सभामा पनि सांस्कृतिक रूपमै भए पनि टिस्टा नदीदेखि पश्चिमको कुमाउँ गढवाल सहितको ग्रेटर नेपालको नक्सा किन नराख्ने उनले प्रश्न गरे। सांसद श्रेष्ठले नागरिकता विधेयकको नयाँ प्रतिनिधि सभाले किन जिम्मेवारी लिने भन्दै प्रश्न समेत गरेका छन्। भारत सरकारले निशुल्क दिने उच्च प्रजनन क्षमताको मुरा राँगोबाट सामाजिक सञ्जालमा अत्याधिक ट्रोल भएपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्रष्टीकरण दिएको छ। मुरा राँगो उच्च प्रजनन क्षमताको हुने र नस्ल सुधारमा सहयोग हुने मन्त्रालयले स्पष्ट पारेको हो। मुरा राँगोबाट नेपालले वार्षिक कम्तीमा 1 लाख भैँसीमा गर्भधारण गर्ने लक्ष्य लिएको विज्ञप्तिमा उल्लेख छ। 15वटा मुरा राँगोबाट 3 वर्षपछि वार्षिक 1.5 लाख डोज वीर्य प्राप्त गर्न सकिने मन्त्रालयले जनाएको छ। यसले दुध उत्पादनमा उल्लेख्य सुधार हुने मन्त्रालयले जनाएको छ। नेपालले सन् 2018मै भारतलाई 30 वटा मुरा राँगो उपलब्ध गराउन अनुरोध गरेको थियो। नेपाल भारत संयुक्त कृषि प्राविधिक कार्य समूहको बैठकमा उक्त अनुरोध भए पनि प्रधानमन्त्री पुष्पकमल दाहालको हालै भएको औपचारिक भ्रमणका क्रममा भारत सरकार त्यसका लागि तयार भएको हो। भारतको हरियाणा र पन्जाबमा उत्पत्ति भएको मानिने यो राँगो रोग क्षमता उच्च भएको र भैँसी उच्च दुध दिन सक्ने क्षमताको भएको बताइन्छ। यौन दुर्व्यवहारको आरोप लागेका मदन राई धरौटीमा रिहा भएका छन्। सोमबार जिल्ला अदालत खोटाङका न्यायाधीश सुभाष बाबु पुरीको इजलासले उनलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। उनीसँग 4 लाख धरौटी मागिएको थियो। अहिले धरौटी बुझाएर छुटेको जिल्ला प्रहरी कार्यालयका डीएसपी मन्जिल मुकारङले जानकारी दिए। खोटाङको दिक्तेल स्थित सुभद्रा मदन फाउन्डेसन शुभमका संस्थापक मदन राईले बालिकामाथि यौन दुर्व्यवहार गरेको अभियोग लाग्दै सरकारी वकिल कार्यालयले आइतबार मात्रै अदालतमा मुद्दा दायर गरेको थियो। खोटाङ जिल्ला सरकारी वकिल कार्यालयकी प्रमुख गंगा नेउपानेका अनुसार राईले बालबालिका ऐनको दफा 66 को उपदफा 3 बमोजिमका विभिन्न कसुर गरेको भन्दै मुद्दा दर्ता गरिएको थियो। यस वर्ष देशभर झन्डै 600 झोलुङ्गे पुल निर्माण गरिने भएको छ। एक दिनमा 2 झोलुङ्गे पुल बनाउने योजना अनुसार 730 पुल निर्माण गर्ने लक्ष्य भए पनि बजेट अभावको कारण त्योभन्दा केही कम संख्यामा सम्पन्न हुन लागेको हो। पुराना क्रमागत काम भए पनि नयाँ पुलमा बजेट कमीले गर्दा नयाँ ठेक्का आह्वान गर्न नसकिएको स्थानीय पूर्वाधार विभागले जनाएको छ। 2 वर्ष पहिले र गत वर्ष सुरु भएका पुल निर्माण सम्पन्न गर्न लागि छ। पुल निर्माण तिनै तहबाट हुने भए पनि छुट्टा छुट्टै नभएर आपसी समन्वयमा हुने गरेको विभागको भनाइ छ। यस वर्ष ग्रामीण क्षेत्रमा बढी झोलुङ्गे पुल निर्माण गर्ने योजना छ। गत वर्षसम्म विभागले देशभरका तुइन विस्थापित गर्न प्राथमिकता दिएको थियो। अब तुइन हटाउनको लागि झोलुङ्गे पुल बनाउनु पर्ने भएको बताइएको छ। भारतको ओडिसामा रेल दुर्घटनामा परेकाहरूको उद्धार कार्य पूरा भएको छ। ओडिसामा शुक्रबार बेलुका भएको भयानक दुर्घटनामा अहिलेसम्म 288 जनाको ज्यान गएको छ। 800 जना भन्दा धेरै घाइते भएका छन्। दुर्घटनास्थलमा फँसेका सबै यात्रु तथा घाइतेहरूलाई त्यहाँबाट निकालिएको उद्धारकर्मीले बताएका छन्। उद्धारको काम सकेर दुर्घटनास्थलमा पुनर्निर्माणको काम सुरु भएको रेल मन्त्रालयले जनाएको छ। दुईवटा रेल एक आपसमा ठोकिएका थिए। ती रेलमा झन्डै 2000 जना यात्रु थिए। हिजो प्रधानमन्त्री नरेन्द्र मोदीले घटनास्थलको भ्रमण समेत गरेका थिए। त्यसक्रममा उनले घटनामा दोषी पाइएकालाई कडा सजाय दिने प्रतिबद्धता पनि जनाएका छन्। भारतमा विश्वको सबैभन्दा ठूलो रेल नेटवर्क छ। सरकारले पूर्वाधार सुधार गर्न अरबौं लगानी पनि गरिरहेको छ। तर भारतमा रेल दुर्घटनाहरू सामान्य जस्तै बनेका छन्। यसअघि भारतको सबैभन्दा खराब रेल दुर्घटना सन् 1981मा भएको थियो। त्यस बेला बिहार राज्यमा एउटा चक्रवातको समयमा यात्रुहरूको भिड भएको रेल ट्र्याकबाट नदीमा खस्दा कम्तीमा 800 जनाको ज्यान गएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले बुद्ध एयरका एकजना पाइलटलाई कारबाही गरेको छ। उडिरहेको बेला फोटो र भिडियोग्राफीलाई निषेध गर्ने नागरिक उड्डयन प्राधिकरणको नियम उल्लङ्घन गरेको भन्दै क्यानले ती पाइलटलाई अर्को सूचना नआएसम्मको लागि उडान भर्न नपाउने गरी निलम्बन गरेको छ। पाइलटको नाम र उनले कुन उडानमा फोटो भिडियो खिचेका हुन् भन्ने विषयमा भने क्यानले खुलाएको छैन। र नेपालले मलेसियासँगको महिला T20 cricket श्रृङ्खला जितेको छ। आइतबार भएको पाँचौं तथा निर्णायक खेलमा घरेलु टोली मलेसियालाई 3 विकेटले हराउँदै नेपालले श्रृङ्खला 3-2 ले जितेको हो। मलेसियाको बाङ्गीमा मलेसियाले दिएको 110 रनको लक्ष्य नेपालले 19 ओभर 2 बलमा 7 विकेट गुमाएर भेट्टायो। नेपालका लागि सीता राणा मगरले सर्वाधिक 34 रन बनाइन्। कप्तान रुबिना छेत्रीले 23 रन जोडिन्। नेपाल पहिलो खेलमा 5 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा 7 विकेट र तेस्रो खेलमा 27 रनले विजय भएको थियो। चौथो खेल नेपालले 4 विकेटले हारेको थियो। नेपाली महिला क्रिकेट टिमलाई हाम्रो तर्फबाट पनि बधाई तथा शुभकामना। हवस् त दर्शकहरू, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हरेक दिन पल पलका सत्य, तथ्य र निष्पक्ष समाचार हेर्न र सुन्नको लागि हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि दबाएर भिडियो मन परेमा लाइक गर्दै एक सेयर पनि अवश्य गरिदिनुहोला भन्दै यहाँहरूको बाँकी पल सुखद रहोस्। अर्को खबरमा फेरि भेटौला। धन्यवाद, नमस्कार।